हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। आज पनि भिडियो फर्मबाट स्टार्ट गरेँ मैले। दिउँसो भन्दा पनि बिहान 10 बजीतिर भइसक्यो। अनि दाना पानी पनि गरिसक्यौँ हामीले चाहिँ है। सुँगुरहरूले मस्त अहिले भर्खर दाना हालेर जानुभयो मेरो हस्बेन्ड। अनि दाना खाँदैछ सुँगुरहरूले मस्त। अनि आजको दिनको कुरा गर्नुपर्दा चाहिँ ढुम्मी ढुम्मिरहेछ, पानी पर्ला पर्ला जस्तै भएको छ। पानी चाहिँ नपरे हुन्थ्यो जस्तो लागिरहेछ, किनभने आज मेरो थुप्रो काम छ क्या साथीहरू। सब्जी टिपेर बेच्न लानु छ है। अनि त्यहाँबाट बेच्न लानु, आफूले बेच्ने चाहिँ होइन, अरू बेच्ने दिदीलाई पुऱ्याइदिनु छ। अनि त्यहाँबाट नानीको बुक किन्नु छ है। अनि थुप्रो काम छ आज। अनि त्यही हो। अनि अहिले चाहिँ म हाल सब्जीमा दबाई हाल्न जाँदैछु, भिटामिन र किराको दबाई। बट्टा चाहिँ काम लाग्ने बेला दियो के। म यस्तो बट्टा किन्नु पऱ्यो, आजभोलि किन्नु पर्ला, किनभने अहिले चाहिँ के भन्छ तोरीको सागमा चाहिँ अलिअलि दबाई नहाले चाहिँ हुँदै हुँदैन क्या, किराले सबै खाइदिइहाल्छ नि त। अनि बट्टा चाहिँ किन्नै पर्ला भनेर सोचिरहेको थिएँ। ठ्याक्क डक्टरहरू आएर बट्टा सबैलाई एउटा बाँडिदिइहाल्नु भयो नि त। अनि के भन्छ ढुङ्गा खोज्दा ए देउता ढुङ्गा खोज्दा देउतै मिल्यो जस्तो कि होइन। अनि त्यही हो, गफ नगरिकन अहिले चाहिँ एकचोटि सर सुँगुर हेर्छु म, किनभने के भन्छ पाठा एकदमै मेरो बिरामी छ क्या, दाना नखाने अनि सिकुट्टै भएको छ क्या। माउ दाना खाँदैछ है। माउको पनि पेट अलिअलि निस्किरहेको छ साथीहरू, एक महिना पुग्न आँट्यो नि त। अनि पेट मजाले निस्किरहेको छ, मोटाइ पनि रहेछ। अनि अब बच्चा पनि बसिसक्यो नि त, अनि पेट पनि निस्किएको होला। यहाँ छ मेरो पाठा, बिरामी भएको पाठा कहाँ गयो? यसै यहाँ त रहेन रहेछ, फाल्टै छुट्याइराख्नु भएको छ क्या। यस्तो पाठाहरू हेर्नु न है, पानी परेपछि यस्तो हिलो हुन्छ क्या। पराल अघि मात्रै ओछ्याइदिएको कति छिटो हिलो बनाउँछ क्या पाठाहरू। एउटै हलको पाठा कुनै राम्रो छ कुनै नराम्रो छ। दुइटा चाहिँ ऊ त्यो पनि दाना खाएर मोटो पेट चाहिँ पुकुक पुकुक बनाएको छ। अनि यहाँ तल राख्नु भयो होला, एउटा मात्र पाठा चाहिँ बिरामी छ क्या अझ, दाना नखाने अनि सिकुट्टे भएको छ। यो दाना खाएर सुतिसकेछ यो मालिक है। यहाँ मस्त दाना खाँदैछ सबै सुँगुरहरूले। मेरो सुँगुरहरू चाहिँ यत्तिको चाहिँ सुँगुरहरू चाहिँ मजा दाना खाँदा चाहिँ यस्तो मोटो मोटो देख्छ मेरो सुँगुरहरू है। ए यहाँ सबभन्दा ठुलो सुँगुर त यहाँ पो छ त साथीहरू। यतिको चाहिँ बढेकै हो सुँगुर अहिलेको अवस्थामा। अनि दाना नखाँदै फेरि कस्तो घटेको जस्तो देख्ने के। अनि त्यहाँबाट मेरो सानो पाठा कहाँ गयो, एउटा पाठा फाल्टै राखेको छु भने त। यहाँ चाहिँ अस्ति खोरहरू यो डुर भत्किएको थियो, डुरहरू च्याकचिरिक बनाउनु भएको छ हिजो अस्तिको दिन। अब यो खोरहरू फेरि बारबेर गरेर अर्को माथिको पाठाहरू पनि छुट्याउनु बेला भएको छ। ठुल्ठुलो एक ठाउँ, सासानो एक ठाउँ राख्ने भनेर सोचेको छौँ हामीले है। दुईवटा खोर रिप्लाई गरेर टनेला हाल्नु पर्ने छ, नयाँ टनेला आज भोलि नै हालिहाल्नु छ टनेला। त्यही हो, दाना खाँदाखेरि यस्तो पोखाउँदै खान्छ, यस्तो धेरै पोखाउँछ हेर्नु बाहिर, यस्तो धेरै पोखाउँदै खान्छ। अनि दानाले कसरी पुग्छ त? एकदमै रिस उठ्दो सुँगुरहरू छ क्या यो चाहिँ। डुरमै अहिले अब खान्छ खान्छ अगाउँछ, डुरमै हग्छ, डुरमै मुत्छ क्या। के भएको, कस्तो खालको सुँगुरहरू है, यस्तो रिस उठ्दैन म त, साह्रै फोहोरी सुँगुरहरू छ। त्यही हो साथीहरू, अब चाहिँ म चाहिँ यहाँ मेरो साथी के भन्छ फर्सीको बिउ यति लालामो भइसकेको छ, यति राम्रो राम्रो उम्रिरहेछ। आधी उम्रिनु बाँकी नै छ, आधी उम्रिएर यति लालामो भएको छ। अनि मैले पराल चाहिँ माथिबाट यता लिएर राखेको, माथि चाहिँ पानीले साह्रै भिज्यो कि, अनि त्यही भएर अब गफ नगरी म चाहिँ के भन्छ दबाई हाल्नु जान्छु। अब चाहिँ म बारीतिर लागेँ है, दबाई सबै बोकेर। आजको दिन कुरा गर्दा यस्तो छ, मेरो बारी चाहिँ यता पर्छ है, यता माथि मेरो फर्म भयो। अनि यता तल चाहिँ अलिअलि यसो काँक्राहरू सागसब्जीहरू रोपेको हुन्छ कि भनेर साथीहरू। मकै हेर्नुहोस् न, यहाँ मकै सँगै रोपेको, यता चाहिँ ठुल्ठुलो छ, उता चाहिँ उम्रेकै छैन हेर्नुहोस् एउटै बारीमा। फर्सी चाहिँ फर्सीमा पनि अलिअलि भिटामिनहरू हालिदिउँ, अलिक कम पुगेन जस्तो छ।
यहाँ चाहिँ छ मेरो बारी, पुगे फाइनली है। यहाँ करेला अनि फर्सी। यहाँ चाहिँ मेन सब्जीमा बिउ चाहिँ म यो तोरी बारीमा हाल्न आएको। यहाँ तोरी हेर्नुहोस् मजाले उम्रेको छ। अब यो उम्रिने बित्तिकै दबाई हालेन भने चाहिँ भोलिदेखि नै या पर्सिदेखि नै किराले खान थाल्छ क्या। कस्तो छ भने तोरीमा चाहिँ यस्तै हुन्छ क्या। त्यही माथि पानी दिनकै परिरहेछ नि त। यो चाहिँ फर्सी हो है। तोरी उम्रेको हेर्नुहोस् न। तोरी चाहिँ छिट्टो हुने साग क्या, सबभन्दा छिट्टो हुने साग चाहिँ यही तोरी हो है। तर साह्रै किरा लाग्छ हौ। यतिमा अलिअलि दबाई हालिदियो भने चाहिँ हुन्छ, नभए चाहिँ किरा लाग्ने कि। 3 दिन भयो पानीले भिज्नु बित्तिकै चाहिँ मजाले उम्रेको छ। फर्सीमा पनि भिटामिनहरू हालिदिउँ न। यता चाहिँ रह्यो मेरो, यहीँ छ काँक्रा। अलिअलि यसो हुन्छ कि भनेर काँक्रा नै छैन होइन, काँक्राको बारीमा काँक्रै छैन है। तपाईँहरूले देख्दै हुनुहुन्छ मेरो बारीमा काँक्रा, मैले त एउटा पनि देखेको छुइनँ। सिबी चाहिँ जे होस् राम्रो भएको छ, हरियो छ नि। यिनीहरूमा पनि अब यसो भिटामिन दबाईहरू हाल्नुपर्छ। किराले त खाएको छैन मेरो सिबीहरू, त्यही पनि अब भिटामिन पनि हो नि त, अनि हालिदिइरहेको छु। यस्तो दबाईहरू चाहिँ म प्रायः हाल्दिनँ क्या, किनभने हाम्रो ठुलो सब्जी खेती होइन नि त। अनि तर घरिघरि चाहिँ किराले रिस उठाउँछ, अनि बल्ल बल्ल यत्रो मेहनत गरेको तर पनि सबै किराले खाइदिने गर्छ क्या। अनि त यसो अलिअलि त अब किरालाई त मारिदिनु पर्यो। यहाँ करेला रोपेको बाँचिरहेछ। इस काँक्राको त म त हेर्ने अनुहारै हेर्नु मन छैन। के गर्नु साथीहरू, काँक्रा नहेरी पनि हुँदैन। काँक्रै छैन साथीहरू, यो सबै ट्याप्पै काँक्रा भए त मेरो यसपालि यहाँ माथि टनेला हाल्ने पैसा त आउँथ्यो भनेको, खै काँक्रै छैन क्या साथीहरू, काँक्रै छैन हो। सिबी यो चाहिँ तुने बोडी भन्छ यसलाई चाहिँ, सिबी चाहिँ होइन काँक्राहरू। यहाँ पनि किरा पो छ त यो काँक्रामा पनि, कस्तो अर्कै खालको किरा क्या। यति भएको पनि बाँचिदिएर मजाले फलिदियो भने त हुन्छ भनेको, त्यो पनि मर्ला मर्ला जस्तो गर्छ। जब नि साथीहरू यसरी मजाले हुन्छ है, यसपालि चाहिँ मजाले रोपेर फलाएर मजाले अलिअलि बेचेर पैसा चाहिँ साट्नु पर्यो भनेर मजाले मेहनत गरेर जब रोप्छु नि तब चाहिँ मेरो बारीमा केही हुँदैन है। यसपालि पनि त्यही भयो साथीहरू, हेर्नुहोस् है। म यसपालि चाहिँ मजाले यो यति एक टनेला लाएर यो मैले बाँसहरू किन्नु कति खर्च गरेर किनेको बाँसहरू अनि यो हरियो जाली ठ्याक्कै यसमा 10,000 गएको छ साथीहरू, गफ लगाएको जस्तो। बाँस मात्र मैले 5,000को झारेको थिएँ, अनि यो जाली भनेको 3,500 3,500 जस्तो लाग्यो होला, 3,000 3,500 जस्तो। अनि यो बिउहरू अब 3,500 1,500 बिउहरू किन्दा त्यति नै। अनि अब यो बिउहरू त्यत्तिकै महँगो छ। अनि हेर्नुहोस् त औँला जस्तो छ त 10,000 मेरो काँक्राले। काँक्राको हालत यस्तो छ, खै मलाई त औँला जस्तो लागेन। त्यही भनेर अझ पनि मैले अस्ति मात्रै मजाले गोडिदिएको क्या, मजाले माटो उठाएर मजाले सबै झारहरू चटक्क पारेर गोडिदिएको छु। अब आउँछ कि भन्ने आश चाहिँ छ। यहाँ छ काँक्राको हालत यस्तो छ साथीहरू, काँक्राको हालत यस्तो छ है। मेहनत गर्दा पनि नहुँदाखेरि त एकदमै रिस उठ्ने, अल्छी लाग्ने हुँदो रहेछ हौ। अनि सब्जीबाट त नहुने होइन साथीहरू, मजाले मेहनत गर्यो भने हुन्छ क्या, आफै बेच्नु गयो भने अलिअलि त यसो। तर हेर्नुहोस् न यस्तो पाराले अनि कसरी चाहिँ फले, कुन के फलेर के बेच्नु जानु त। अनि मेरो दिदी छिट्टै आउँदै हुनुहुन्छ नि त जेठ अन्तिमतिर, अनि दिदी आएपछि चाहिँ टक्क दुईजना दिदी बहिनी मिलेर सागसब्जी रोपेर फलाएर टक्क बेच्न जाने प्लान छ हामी दिदी बहिनीको। तर सागसब्जीले साथ नदिएको देख्दाखेरि होइन र के भन्नु र, यस्तै छ। सिबी चाहिँ जे होस् राम्रो छ, यतिको राम्रै हो। पछि फल्दैपछि फेरि देखाउँला तपाईँहरूलाई। यता चाहिँ खनिराखेको छु बारी, यता चाहिँ बोडी छोटे बोडी लगाइदिने भनेको छु।
अब कहिले हुन्छ अहिले तत्काल भ्याएको छुइनँ क्या। यो सुँगुर साथसाथै सागसब्जी सबै एकैताल गर्नु खोज्दा चाहिँ एउटा न एउटालाई चाहिँ टाइमै दिनु नमिल्ने क्या साथीहरू। गर्दा त हुन्छ हैन, मिलेर गर्दा त हुने हो। अब बुढा दाना तान्दै ठिक्क हुन्छ, मलाई हेल्प यता सब्जी खेतीतिर हेल्प गर्नु पाउनुहुन्न। आफू सबै चारैपट्टि गर्छु भन्यो, एकपट्टि त हुँदै हुँदैन कि, एकपट्टि हुने एकपट्टि नहुने नि त्यस्तो हुन्छ। त्यही पनि हार त मान्नु भएन, गर्नु त पर्यो हैन र। त्यही अनुसार गर्दैछु। सँगैको साथी हावाजहाजमाथि एकैताल गरेको यो मकै भने कति ठुल्ठुलो भएको छ, यतातिर भर्खर उम्रिँदैछ। के भएर भएको होला यस्तो साथीहरू, अचम्म छ क्या अचम्म। ल फाइनली सबैतिर दबाई पनि हालिसकेँ। अब चाहिँ मेरो जाने बेला भयो घरतिर। घरमा गएर के भन्छ साग धुनु छ अनि साग पुऱ्याउनु छ। तयार भएको छ धुनुको लागि। जम्मा चाहिँ के अरे के साग भन्छ हौ, लट्टे हो, लट्टेको साग हो। हेर्नुहोस् है, यो हामीले बेच्दा 20 रुपियाँ मुठामा जान्छ होइन, 20 रुपियाँ मुठामा दिदीलाई दिने हो व्यापारीलाई। उहाँहरूले 30 या 25मा बेच्नुहुन्छ होला। 20 रुपियाँको मुठा हेर्नुहोस् यत्रो हुन्छ हामीले दिँदा चाहिँ, तपाईँहरूले किन्दा चाहिँ 30 रुपियाँ मुठामा यत्रो हुन्छ है। अब यसो यो जराहरू मजाले धुनु पऱ्यो नि त, माटै माटो छ, अलिक छिप्पिए जस्तो छ कि यो साग, अलिक छिप्पिएको छ, अलिक ठुल्ठुलो पात भइसकेको छ कि। पानी उगेर पाइपै खोलिदिएको साथीहरू हेर्नुहोस्। अब यहाँ पाइपबाट पानी आउँछ अनि झननन धुने हो। अनि डोकोमा हो, डोको पनि दाना बोकेर सबै फोहोरै फोहोर छ हौ। यस्तो छ डोकोको हालत, दाना बोकेपछि फोहोर हुन्छ डोको। पानी चाहिँ कति सानो आउँछ कि, यो मेसिन बिग्रेको छ हाम्रो, अनि यत्रो आउँछ, उता चलाइरहेको रहेछ नि त। हेर्नुहोस् है, साग चाहिँ यसरी धुनुपर्छ है साथीहरू, झ्याम झ्यामै माटो निकाल्यो यसरी, जरा सबै सफा धुनुपर्छ, टकटकाउने पानी यसरी छिन्किने के सबै, फेरि पानीले पछि दिउँसो पानीले सबै कुहाउँछ क्या पानीले। यहाँ टक्क बोरामा राख्यो डोकोमा, यसरी नै धुनुपर्छ साथीहरू। साग चाहिँ मैले धोइसकेँ साथीहरू, हेर्नुहोस् है, सबै यतिको पानीमा चाहिँ यहाँ छ। अब अलिकति बाँकी साग यति धोइसकेँ। अब माथि 2-3 वटा गट्टा छ, 3टा जस्तो होला, त्यो गट्टा पनि टिपेर लानु छ, यही डोकोमा बोकेर जाने हो। कस्तो लाग्यो रे म गट्टा टिप्न धेरै छैन, 1 बोट 2 बोट 3 4 5 5 6 7 बोट छ, तर एकदमै धेरै कोपिला हालेको छ कि देखाउँछु ल तपाईँहरूलाई। यत्रो सानो बोटमा पनि यति धेरै कोपिला हानिरहेको छ हेर्नुहोस् त है। यहाँ छ सबभन्दा ठुलो बोटमा पनि यति धेरै छ। अनि यो एउटा छ यसमा, यसमा चाहिँ एउटा छ। अनि यसमा कति धेरै छ यो सानो, यो सबभन्दा नराम्रो बोटमा पनि कति धेरै के भन्छ फलेको छ कि हेर्नुहोस् न। अहिले मैले हार्भेस्ट गर्ने चाहिँ यो हो है, है यसलाई टिपौँ न। यसको चाहिँ अहिले दाम छैन अरे के, यसको भाउ नै छैन अरे, अहिले थोरैमा जान्छ भन्दा त्यो साह्रै हलाउने के, 1 केजी भए पनि हुन्छ। यस्तो सुँगुर साथसाथै चाहिँ साथीहरू सागसब्जी गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ होइन। कस्तो सजिलो हुन्छ भन्दाखेरि अब हामी त अब सुँगुर पाल्दाखेरि अब सुँगुरको त 8-9 महिनामा मात्रै आउँछ नि त पैसा एकैताल। अनि 8-9 महिनामा त अनि त्यतिन्जेल त अनि नानीलाई कुन पैसाले पढाउने, घरमा चामल कुन पैसाले खाने हुन्छ। अनि त्यस्तो हुनाले चाहिँ सागसब्जी गऱ्यो भने चाहिँ अलिअलि चाहिँ यसले सहयोग। अब नुन तेल मात्रै किन्नु भए पनि धेरै, नानीहरूलाई टिफिन मात्रै किन्नु पुगे पनि धेरै हुन्छ है। अनि बाइकमा अब हाम्रो त दाना बाइकमा ल्याइन्छ, अनि तेल तिन केही चाहिँदा पनि अब 500को 2-3 दिन मात्रै थाम्छ। अनि बाइकमा तेल हाल्नु पनि हुन्छ है। अनि त्यसरी तपाईँहरू पनि साथै सब्जी खेती गर्दाखेरि चाहिँ एकदमै सहयोग गर्छ है, अलिअलि सब्जी है। मजाले लाउनु सकियो भने त धेरै नै हुन्छ। अब हामी भएको बारी पनि थोरै छ, अनि जागर नभएको कि के नभएको त्यति हुँदैन हौ, एक्लै मान्छे पनि लाग्यो होला। पहिला त टन्नै हामी आफै खेती गरेर टन्नै बेच्थ्यो क्या आफै, मेरो दिदीहरू हुँदा। अहिले चाहिँ म एक्लै पनि छु, अनि अलिक घर पनि नभए होला। तिनवटा चाहिँ निस्क्यो है। अब अरू अलिअलि छ, अस्ति पनि खाइयो, फर्स्टचोटि फलेको अस्ति टन्नै खाइयो। अनि अब सबै खाएर पनि हुँदैन भनेर अलिअलि चाहिँ बेच्न लाग्यो। फेरि मेरो बुढाले चाहिँ यस्तो फर्सी मन पराउनुहुन्न कि, अनि त्यसैले तपाईँहरू पनि सागसँग यसरी अलिअलि सागसब्जी लगाउन सक्नुहुन्छ है। सुँगुर साथसाथै धेरै हेल्प गर्छ यसले चाहिँ। नानीहरूलाई टिफिन भयो, अब थोरै थोरै धेरै त अब सकिँदैन, नानीहरूलाई टिफिन अनि घरमा नुन तेल अनि के भन्छ बाइकमा तेल हाल्ने चाहिँ हुन्छ। मेरो चाहिँ भइरहेछ। अनि यहाँ हिजो मैले मजाले खनेर तोरी छरिदिएको छु, तर यो कुकुरले दिँदैन र मैले यसरी बारेको छु। हेर्नुहोस् न, यत्रो मेहनत गर्दा पनि कुकुरले मलाई रिस उठाउँछ, अनि म के गर्नु भन्नुहोस् त, मारिदिनु मनपर्छ। यस्तो छ मेरो बारीहरू। यता टहरो छ, टहरो भन्नु होला नि, यहाँ यता दिदीको भयो, उता मेरो। यो चाहिँ देवरको कोठा, देवर पनि साथै बस्छ हामीसँगै, जेठी दिदीसँगै बस्छ देवर पनि। त्यही हो साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरू भनिदिनुहोस् होला। अब चाहिँ म यो डोकोमा हालेर, उफ त्यहाँ छ डोको, त्यसमा लगाएर माथि यता माथि जानु छ बेच्न।